नमस्कार, सगरमाथा विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। सरकार झन्डै झन्डै ढलेको छ। अविश्वासको प्रस्तावको बारेमा बहस चलिरहँदाखेरि अब नेकपा माओवादी केन्द्रले आफ्नो मत फिर्ता मात्र लिएको छैन, मन्त्रीहरूलाई राजीनामा पनि गराइसकेको छ, सामूहिक रूपमा राजीनामा पनि दिइसकेको छ। त्यसपछि नयाँ सरकार कस्तो बन्ने र कसको बन्ने यसमा बहस हुन थालेको छ। त्यो नयाँ सरकारको सामान्यत रूपरेखा आइसकेको छ, त्यसको छायाचित्र पनि तयार भएको देखिसकिएको छ र यो बनिसकेपछि मूलभूत रूपमा केही प्रश्नहरू उब्जिएका छन्। एउटा मूल प्रश्नमध्ये यो बहुमतको सरकार छोडेर अर्को बहुमतको सरकारको नेतृत्व नेकपा माओवादी केन्द्र स्वयंले गर्न किन चाह्यो? सँगै यो सरकारले चीनसँग जुन खालका सम्झौताहरू गरेको थियो त्यो सम्झौताहरू कार्यान्वयनको चरणमा गइरहँदाखेरि सरकार ढल्यो। अब कतै त्यो कार्यान्वयनमा समस्या आउने त होइन, अर्को सवाल पनि खडा भएको छ र यी सवालहरू खडा भइरहँदाखेरि आफै सवार भएको सरकार ढालेको आरोप नेकपा माओवादी केन्द्रले खेप्नु परेको छ र यो आरोपको प्रतिवाद चाहिँ ऊ कसरी गर्छ? आज मूलत यस विषयमा हामी केन्द्रित भएर कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि नेकपा माओवादी केन्द्रका एकजना नेता हुनुहुन्छ, मातृका यादव। स्वागत छ यहाँलाई।
धन्यवाद।
यो सरकार चाहिँ नि राष्ट्रियतामा अडिग भएको, स्वाभिमान कायम राखेको र एकदम स्वाभिमानी राष्ट्रप्रेमी सरकार, देशभक्त सरकार भनेर निकै चर्चित थियो। त्यो सरकारलाई तपाईँहरूले ढालिदिनु भयो, किन?
अब राष्ट्रियताको पक्षमा एकदमै सशक्त सबल जुन भन्ने गरिन्छ नि, जुन व्यक्तिको बारेमा तपाईँ भन्दो हो हैन, त्यो व्यक्तिको पृष्ठभूमि पनि हेर्नुपर्ने हुन्छ।
प्रधानमन्त्री केपी ओलीको।
पृष्ठभूमि पनि हेर्नुपर्छ। एक त उहाँ संहिता विरोधी पनि हो। अर्को मैले तपाईँसँग केही दिन पहिले यही टेबलमा आएर संजोग तपाईँ नै पढ्नुहुन्छ, खालि कुराकानी गरेको हो र मैले सुरुदेखि भन्दै आएको मण्डलीय राष्ट्रवादको नै के उहाँ हो, उहाँ संहिता विरोधी पनि हो, उहाँ चाहिँ समानुपातिक र समावेशी विरोधी पनि हो। त्यो त प्रश्नै देखिन्छ नि त, उहाँ आफै बोल्नुहुन्छ।
यो चाहिँ अहिले आएर तपाईँहरूलाई थाहा भयो कि हिजो 9 महिना अगाडि सरकार बनाउँदा नै थाहा थियो?
अब सुन्नु न, मतलब मलाई त सुरुदेखि नै थाहा थियो, उहाँको पृष्ठभूमि सबै थाहा थियो मलाई त,
ए, माओवादीलाई चाहिँ थाहा थिएन, तपाईँलाई चाहिँ थाहा थियो।
होइन? हामीलाई थाहा थियो नि त अब, होइन?
माओवादी पनि कोठै पछिका फरक भयो नि यहाँ त।
अब यस्तो कोठे पछिको भन्दा पनि अब त्यसमा के भएको भने त्यो बेला अब कमरेड प्रचण्डलाई कस्तो परेको छ भने उहाँ जुन भनिराख्नु भएछ यो संविधानै यिनीहरूले बनाउँदैन, होइन, संविधान बनाउने पक्षमै थिएन र खास गरिकन ओलीजीलाई प्रधानमन्त्रीको ग्यारेन्टी गरेपछि मात्रै संविधान बनाउनमा सहमत भएको
ओलीजी त संविधान जारी भइसकेपछि प्रधानमन्त्री भएकोमा ए पहिला नै त्यस्तो करारनामा
होइन, पहिले सहमति भएको नि त, अनि भएको थियो नि त, सुशीलजीले मान्नु भएन। अर्को कुरो त्यो हिसाबले अब मुख्यतः देशलाई एकताबद्ध गर्ने कि नगर्ने, मलाई अलिकति भन्नु
भनेको यो होइन। म यसमा अलिक प्रश्न, तपाईँले भन्ने प्रशस्त अवसर पाउनुहुन्छ, तपाईँ फेरि आफ्नो लागेको कुरा भनिहाल्ने मान्छे। यो गठबन्धन त्यसो भएदेखि फरक ढङ्गबाट बनाएर रहेछ। ओलीजीलाई प्रधानमन्त्री बनाइदिने उद्देश्यसहित मात्रै बनेको
उद्देश्य सहित होइन कि फेरि रूपान्तरण पनि हुन्छ। हाम्रो प्रचण्ड कमरेड के भन्नुहुन्छ भने अब यो संविधान रूपान्तरण गर्ने, फेरि अहिले त्यो नभएको धकेल्दै, पहिले त तपाईँको ओलीजीहरू त गणतन्त्रको पक्षपाती पनि होइन नि त पहिले, अहिले त त्यही त हो, त्यो त माओवादीले धकेल्दै धकेल्दै आन्दोलन धकेल्दै धकेल्दै ल्याएको हो नि त।
पहिले, अहिले त हो नि। तर एमालेको मूल ध्येय त त्यही हो नि, साम्यवाद गणतन्त्र छँदैछ नि।
अलिकति मलाई सुन्नुहोस् न, मैले सुरुदेखि भनेको कि मतलब मुखले मात्रै हुँदैन के, मतलब व्यवहारमा हुनु पर्यो नि त। त्यसले गर्दाखेरि उहाँको जुन अवस्था छ र अर्को कुरो उहाँहरूले चाहिँ अहिले तपाईँ भन्नुहुन्छ नि माओवादीलाई ढालेको सरकार, देशभक्तको सरकार ढालेको आरोप, त्यो त वाहियात कुरो हो नि त, ढालेको होइन।
हो हो, ढाले त हो नि, के गरेको
उहाँ केपीजीले चाहिँ पहिले नै तपाईँको एग्रिमेन्ट त गर्नुभएको छ नि, जेन्टिलमेन एग्रिमेन्ट त गर्नुभएको छ नि त।
त्यो छैन भन्नुभएको छ उहाँले।
अरे बाबा, उहाँले भन्नुहुन्छ होइन, उहाँको तीनजना नेता भन्नुहुन्छ, हामीले भनेको भए त ल झुटै कुरा हुन्थ्यो। वामदेवजी भनिराख्नु भएछ, माधवजी भनिराख्नु भएछ, के अरे हाम्रो झलनाथ खनालजी भनिराख्नु भएछ, कान फेर्नुपर्छ भनेर उहाँहरू त डाइरेक्टै मतलब हट्नुपर्छ भनेर भनिराख्नु भएछ। त्यसले गर्दाखेरि उहाँ चाहिँ के गर्नु पर्थ्यो भने जब संविधान के अरे बजेट पारित भइसकेपछि त्यही बेलुका चाहिँ कमरेड प्रचण्डलाई बोलाएर ल अब म छोड्ने भएँ, कसरी राष्ट्रिय सहमतिको सरकार बनाउने हो, पहल गरौँ सबैजना मिलेर।
बजेट त पुरा पास भएको छैन नि, होइन?
पास भइसक्यो छ
विनियोजन विधेयक नै पास भयो, अब यो कर उठाउनेदेखि लिएर ऋण उठाउने यी त पासै हुनै बाँकी छ।
होइन, त्यो जम्मै पास भइसक्यो होइन, थोरै त्यो कुनै ठुलो कुरो होइन, बजेट पास भइसकेको छ। अब त्यो ऋण
होइन, खर्च गर्ने कुरा पास भयो, उठाउने कुरा पास भएको छैन।
त्यही त उठाउने सुठाउने त भइहाल्छ नि, त्यो ठुलो कुरो होइन क्या, त्यो ठुलै कुरा होइन नि त होइन।
अहिले त्यहाँ त अब अहिले तपाईँहरूले नै भन्नुभयो नि, हामी त राजीनामा दिनु भएन प्रधानमन्त्रीजीले भने त कहाँ पास गर्छौँ भनेर तपाईँहरूले नै भन्नुभयो।
त्यही त सुन्नु, अलिअलि बाँकी छ, ऋण सिन लिने यताउता गर्ने त्यो बाँकी छ क्या, त्यो त भइहाल्छ। अर्को कुरो उहाँले के भन्नुभयो, यताबाट विश्वास फिर्ता लिइसकेपछि उहाँले त राजीनामा दिइहाल्नु पर्यो, अझै के भन्छ बहुमत हो। अब हामीले गएर त्यो पारित गरिदिएपछि त त्यही आधारमा उहाँ भन्नुहुन्छ बहुमतको सरकार छ, सारा चिज भन्न थाल्नुहुन्छ, हाम्रै पक्षमा बहुमत छ भन्नुहुन्छ। त्यसले गर्दाखेरि त्यो टेक्निकल विषयहरू छ। मुख्य त के हो भने केपी मतलब यो देशमा के भयो भने तपाईँको अलिकति मोरल नभएको नेताहरू भयो क्या, मतलब सुशीलजीको पनि त्यो बेला मोरल भएन होइन, उहाँको पनि मोरल भएन, जबकि यो संसदीय व्यवस्थामा पनि त अलिकति मोरल हुनु पर्यो नि त, थोरै पनि त हुने, ट्रस्टै नहुने के मतलब
सुशीलजीको पनि भएन, केपीजीको पनि।
पनि भएन।
अब भोलि यही कुरा आउँछ प्रचण्डजीको टाउकोमा।
हामी ग्यारेन्टीका साथ भन्छौँ प्रचण्डजीले त्यसरी गर्न पाउनुहुन्न, गर्नुहुन्न, होइन गर्नुहुन्न।
9 महिनापछि ठ्याक्कै छाड्नुहुन्छ उहाँले।
उहाँ त हेर्नुभयो नि त, जब एमाले उसको प्रकरणमा के भन्दा सेनापतिको प्रकरणमा साथ दिएन, छोडिहाल्नु भयो नि त, नाइनास्ती गर्नु भएन नि त
गल्ती भयो नि भनिराख्नु भएको छैन अचेल प्रचण्डजी।
होइन, गल्ती
त्यति बेला मैले त्यसरी छाड्न हुने रहन्छ भनेर भन्दैन नि।
होइन, अलिकता अझै जनतालाई क्लियर गर्नु पर्थ्यो त्यो मानेमा, तर छोड्नेमा उहाँ त क्लियर हुनुहुन्छ नि त।
ए त्यो मानेमा भनेको अहिले त्यस ए ए ए भनेको केही भनेर प्रश्न पारेर छाड्नु पर्थ्यो भन्ने मात्र।
हो
अहिले त्यसभएदेखि अहिले काङ्ग्रेससँग तपाईँहरूको जुन 7 बुँदे सम्झौता भएको छ, सहमति भएको छ, त्यस अनुसार चाहिँ 9 महिनापछि चैतमा चाहिँ काङ्ग्रेसलाई तपाईँहरूले पालो दिनुहुन्छ?
होइन, जुन दिनको मलाई त थाहा छैन, मिति सिति मलाई थाहा छैन, होइन होइन मिति सिति थाहा छैन, त्यो 7 बुँदेमा छ र लेखेको छ र
यसरी नै ढाँट्नुहुन्छ नि त। अनि त्यो यही त बदमासी हो नि।
होइन, 7 बुँदेमा लेखेको छ र भन्नुहोस् न, सुन्नु न, सुन्नु, 3 बुँदेमा त लेखेको थियो नि त।
9 बुँदेमा नि लेखेका थिएन नि प्रचण्डजीलाई दिने भनेर। 3 बुँदे त कहीँ देखिन पढिएन नि हामीले।
त्यसैले चाहिँ सुन्न, म ढाँट्ने बच्छु, मलाई जुन कुरो तपाईँ एउटा कुरो भन्नु न, तपाईँ एउटा कुरो के बुझ्नुहोस्, अहिलेसम्म पनि त्यो 7 बुँदे आधिकारिक रूपमा आएको छैन,
सुन्नु, 3 बुँदे त हामीले कहीँ पढिएन नि। आइसक्यो आइसक्यो होइन?
आएको छैन, त्यो चुहेको हो नि त, कतिबार चुहेको हो, सुन्नु त, हस्ताक्षर त उहाँहरूले भन्नु पर्यो।
हस्ताक्षर भएको प्रचण्डजीको, शेरबहादुर देउवाजीको
मेरो भनाइ के हो भने आधिकारिक त्यो बेला हुन्छ, उहाँहरूले हो हाम्रो हो भन्नुपर्छ कि मतलब।
हस्ताक्षर सहित आएपछि त।
हस्ताक्षर त जहाँ पनि हुनसक्छ कि त्यो हस्ताक्षर सहितको कुरोलाई चाहिँ पत्रकारसम्म तपाईँहरू जस्ता मित्रहरूलाई राखेर सार्वजनिक गर्नुपर्छ उहाँहरूले कि यो हाम्रो सहमति हो। मैले बुझेको, म अरू जस्तो तपाईँको अनुमानको भरमा बोल्ने, कसैको कुरो चाहिँ आएर तपाईँलाई भनिदिने,
तर यति कुरामा त तपाईँ प्रश्न हुनुहुन्छ नि होइन, जुन मितिमा उहाँहरूको बिचमा छोड्ने भन्ने अथवा लिने दिने भन्ने सहमति भएको छ,
जुन मितिमा हुन्छ सहमति यदि भइसकेको छ भने हामी छोडिदिन्छौँ, त्यो विश्वास गर्नुहोस्।
तपाईँले त भन्नुहुन्छ प्रचण्डजी हो नि त अब हुने प्रधानमन्त्री।
हामी भन्दैछौँ अहिले अब प्रचण्डलाई एक्लै छोडेर हुँदैन के,
यहाँ त समस्या के छ भने जो प्रधानमन्त्री हुन्छ, जो मन्त्री हुन्छ, त्यही नै हुन्छ। पार्टी त कता हो कता दूर की बात।
हुँदैन। अहिले हाम्रो के सहमति भएको छ भने सरकारको बारेमा पनि के मतलब अहिलेसम्म तपाईँले क्वेसन उठाएको एकदम ठिक छ के मतलब कि जो मन्त्री भयो त्यसको मन्त्रालय, जसको सरकार भयो उसको सबै चिज। अहिले हाम्रो छलफल के भएको भने विगतको समीक्षा हामीले गर्नुपर्छ। सरकार भनेको टोटल पार्टीको हुनुपर्छ, सरकार भनेको टोटल जनताको हुनुपर्छ। यो काङ्ग्रेसको जनता, यो एमालेको जनता, यो फलानुको जनता हुँदैन। मतलब जनतालाई अनुभूति यसपालि हामी दिलाउँछौँ कि यो सरकार भनेको जनताको सरकार हो।
माओवादीमा नलागेको, काङ्ग्रेसमा नलागेको, एमालेमा नलागेको, फोरममा नलागेका मानिस जो छन् नि, लागेका पनि नलागेका पनि 3 करोड मान्छेले फिल गर्ने खालको हुन्छ यो सरकार।
होइन लागेका फटाहरू बाहेक, तस्करहरू बाहेक, कालाबजारीहरू बाहेक तिनीहरू हुँदैन।
अब सबैभन्दा बढी त उनीहरूलाई फिल हुने होला नि त।
मतलब त्यही त, उनीहरू बाहेक, मैले बाहेक भन्दैछु क्या
बालुवाटारमा सबैभन्दा बढी एक्सेस उनीहरूकै हुन्छ नि भोलिदेखि।
त्यो, तर अब हुँदैन। हामी घेरा हाल्छौँ, त्यस्तालाई चिनी चिनिकन हामी लखेट दिन्छौँ क्या मतलब, त्यो पनि याद राखोस्।
के भन्न थालेका छन् मानिसहरू भने अमुक अमुक व्यापारीहरूको घर हेर्दै हिजो अस्ति, अब किन नाम लिइराखौँ, त्यहाँ चाहिँ पुलिसका चाहिँ झन्डै झन्डै 40-50 वटा गाडी हिजैदेखि देखिन थालिसके, चलखेल त त्यहीँबाट हुन थाल्यो भनेर।
होइन त्यो पुरानो हिसाबले होला, पुरानो जुन छ नि त्यो अहिलेसम्म त्यही चलेको छ कि मतलब। हाम्रो पहिले प्रधानमन्त्री कमरेड प्रचण्ड बनेपछि बन्नु पर्यो नि पहिले त, हैन? बनिसकेपछि त्यसपछि हाम्रो योजनाहरू हेर्नु होला। हामी योजना बनाउँछौँ, व्यापक छलफल गरेर सामूहिक रूपमा काङ्ग्रेसलाई पनि राखेर, जसले समर्थन गर्छ तिनलाई पनि राखेर के मतलब, किनभने काङ्ग्रेस र हाम्रो मात्रै पुगेर त हुँदैन।
अब तपाईँहरूले जस्तो अहिले सरकार जुन थियो ओलीजीको नेतृत्वमा, त्यहाँ एउटा संयन्त्र बनेको थियो, त्यसको संयोजक प्रचण्डजी हुनुहुन्थ्यो। अब त्यस्तै संयन्त्र फेरि बन्छ?
अब आवश्यकता पऱ्यो बनाउनु पर्छ, तर त्यो अब बनाइदिने, हामी त्यसलाई वास्ता नगर्ने त त्यसको त कुनै अर्थ हुन्न नि त।
अब तपाईँहरूलाई एमालेहरूले चाहिँ के प्रश्न गरिराखेका छन् भने यो सरकारमा के पुगेको थिएन, हामीले के त्यस्तो अगतिलो काम गऱ्यौँ, नराम्रो काम गऱ्यौँ र तपाईँले छोडेर जानुभयो भनेर सोधिराख्नु भएको छ क्या तपाईँहरूले?
एकदम ठिक कुरा। पहिलो कुरो त यो सरकारबाट जुन अहिले देशमा जुन भनौँ प्राकृतिक विपदा छ, झन्झन थपिएको छ, बिजोग छ तपाईँको उसमा के अरे सिन्धुपाल्चोक सबभन्दा बढी प्रभावित भएको छ, लगायत अरू अरू जिल्ला पनि एकदम प्रभावित भएको छ।
हो, छन् छन्
त्यहाँको जनता त्राहिमाम चाहिँ यिनीहरूलाई कुनै मतलबै छैन कि मतलब, यिनीहरू त कुनै पनि संवेदना नभएको मान्छे पऱ्यो के मतलब, त्यस्तो भयो के मतलब। त्यसले एउटा कुरा त्यो भयो, एउटा मलाई भन्न दिनु क्या, मलाई अलि भन्न दिनुहोस्।
त्यसमा नि, यसमा चाहिँ होइन, यसमा चाहिँ
एउटा त्यो भयो। अर्को कुरो तपाईँको यो संविधान जुन बनेको छ, म पनि त थिएँ संविधान जलाउनेमा, होइन, गोली खानेमा हामी थियौँ, हाम्रै साथीहरू शहीद भएका छन्, थुप्रै जनता शहीद भएका छन्, होइन। त यो संविधान चाहिँ सबैको संविधान, मतलब बहुसङ्ख्यक जनताले स्वीकार्ने एउटा त भनौँ ठुलो पार्ट, महत्त्वपूर्ण पार्ट जुन मधेस छ त्यो स्वीकारिरहेको छैन। त उहाँहरूको पनि समस्या सम्बोधन गर्ने, जुन तपाईँले भन्नु 7 बुँदे यदि हो भने त्यसमा लेखिएको छ अरे, मैले त पढिनँ, एक नम्बरमै छ अरे, होइन।
छ, अब एक नम्बर बुँदामै छ।
तपाईँहरू त बढी बढी खोजी गर्नुहुन्छ नि त, त्यसमै छ अरे, मैले तपाईँहरूबाटै सुनेको। त्यो समस्या हल गर्ने दुईवटा कुरो। अर्को कुरो तपाईँले नै कुरा उठाउनु, चिनसँग होस् चाहे इन्डियासँग होस्, इन्डियासँगको सम्बन्ध बिग्रिएको छ, होइन, त्यो इन्डियासँगको सम्बन्ध पनि सुधार्ने, होइन, मतलब पर्दैन, बढी होइन, बढी होइन, समदुरीमा राखेर।
बढी चाहिँ अब इन्डियासँगको सम्बन्ध सुधार। ए अघि भर्खर मैले सुन्दै थिएँ नारायणमान बिजुक्सेको एउटा कमेन्ट, यो भारतको प्रभावमा गठबन्धन तोडियो र नयाँ सरकार पनि भारतकै प्रभावमा बन्दै थियो।
अब यस्तो हो कि मण्डलीय राष्ट्रवादी आफ्नो आफ्नो दृष्टिकोण हो कि, मण्डलीय राष्ट्रवादी हो कि संहिता विरोधी हो, मण्डलीय राष्ट्रवादी छैदै छैन कि, तपाईँ त्यो छोडिदिनुहोस् न।
अनि नारायणमानजी त होइन, उहाँ त बडा कम्युनिस्ट नेता, नेपाल मजदुर किसान पार्टी नाम भुल्नुभयो कि क्या त?
म कहिले स्वीकारेको थिएँ, म किन भुल्नु र उहाँ मभन्दा कहिले म जस्ता उहाँको छोराछोरी होला, नाति परनाति होला, मैले नचिनेको मान्छे हो र।
त उहाँ त
त्यसै त्यो कुरा छैन। मुख्य कुरो भारतका यहाँ त कसैलाई केही पेट दुख्यो भने पनि भारतकै उस ट्याब्लेट खाएर हो कि भात खाएर हो कि, तपाईँ अस्ति हेर्नु भएन, म चाहिँ त्यो एकताको उसमा चाहिँ सही नगर्दाखेरि
तपाईँ भात खान जानुभएछ, आइहाल्यो नि कुरा, आइहाल्यो नि, डिनर खाए मातृका यादवले भनेर।
म खाएकै थिइनँ नि त, होइन। पानी खानेको चाहिँ त्यो बिग्दो रहेछ, यो रेड लेभल खानेहरू चाहिँ त्यो दौरा सुरुवाल टोपी लगाएपछि नबिग्दो रहेछ कि मतलब।
त्यसो भए नारायणमान बिजुक्छेले लगाएको यो आरोपमा
त्यो आरोपहरू उहाँहरूले लगाइराखोस्, हामी त्यो प्रमाणित हुन दिँदैनौँ। मतलब उहाँहरूले आरोप लगाइराखोस्, त्यसमा मेरो कुनै ऊ छैन।
अब त्यस भएदेखि जुन हामी तीनवटा कुरा तपाईँ भन्नुहुन्थ्यो, एउटा त विपदमा परेका मानिसलाई राहत उद्धार आदि इत्यादि हुन सकेन भन्ने कुरा, दोस्रो कुरा संविधानको अपनत्व स्वीकार गर्न सबैले सकेका थिएनन्, त्यसलाई स्वीकार्ने बनाउँछौँ भन्ने दोस्रो कुरा, तेस्रो कुरा चाहिँ
हजुर। तेस्रो कुरो तपाईँको अहिले जुन छ नि इन्डियासँगको सम्बन्ध,
ए भारतसँग छिमेकी देशसँगको सम्बन्धको कुरा। ए त्यही त छिमेकी भने मैले
दुइटैको, र अहिले जुन भन्छ नि उहाँहरूसँग धेरै ऊ सम्भावनाहरू छ चिनसँग, त्यसलाई पनि हामी खेर जान दिने होइन।
यो तीनवटा कुरा होइन, मतलब यो मैले मेरो प्रश्न चाहिँ फेरि दोहोऱ्याएँ मैले।
त्यति मात्रै होइन, सुन्न, यो
त्यसो भएदेखि मैले त होइन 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 मेरो प्रश्न चाहिँ के भने तपाईँलाई के चित्त नबुझेर यो सरकार छोड्नु भएको भनेको तपाईँ यो त चित्त बुझेको कुरा पो हो त यो त।
होइन, सुन, अझै म भन्ने त्यो नगर्ने खालको रहेछ नि यो त।
किन
ऊ त सिधै भन्छ संहिता म दिँदै दिन्न भन्छ, के के शब्द प्रयोग गर्छ नि त ओलीजीले अहिले पनि भन्नु होइन, उहाँले भन्नु आइसकेर भन्नु त कार्यान्वयन हुनु पर्यो नि, ऊ सीमाङ्कन हुनु पर्यो नि त, त्यो संहिता हो र पहिचान हुनु पर्यो, जनताले खोजेको पहिचान न हो, होइन, पहिचान चाहियो नि त।
कसले अहिले पनि त्यो त आइसक्यो, सङ्घीयता त आइसक्यो। त्यो भनेको भए त अब पनि त उहाँको पार्टी छ, उहाँको पार्टीको अध्यक्ष अहिले पनि उहाँ नै हुनुहुन्छ, संसदीय दलको नेता पनि उहाँ नै हुनुहुन्छ। त यो कुरामा त अडान उहाँले फेरि पनि लिन सक्नुहुने भयो नि त।
मलाई उहाँले सधैँ उहाँ अध्यक्ष रहनुहुन्छ भने छैन नि करे, अहिले त हुनुहुन्छ।
अहिले त हुनुहुन्छ नि।
त्यसैले उहाँ अहिले चाहिँ अब उहाँलाई चाहिँ जुन एग्रिमेन्ट भयो त्यो अनुसार हटाएर हामीले
अहिले त्यसो भए अहिले तपाईँहरू यो सरकारबाट हटेको चाहिँ उहाँले सङ्घीयताप्रति उहाँको
त्यति मात्रै होइन, उहाँ त के अरे हाम्रो उहाँको शब्दमा भन्नुहुन्छ भने कान फेर्ने सहमति भएको हो नि त।
अस्ति कृष्णबहादुर
र उहाँको नेतृत्वमा तपाईँको राष्ट्रिय सहमति बन्दै बन्दैन क्या।
अस्ति महाराजजीको एउटा भनाइ के थियो भने यही सरकारमा हामी रह्यौँ भने माओवादी त बिलाउँछ, हराउँछ।
यता सुन्न, महाराजीले के भन्थ्यो मलाई थाहा छैन, उहाँसँगै छलफल गर्नु होला, हामी हराउनेवाला छैनौँ क्या।
त्यो अनि त्यही डराएर त होइन, किनभने नि एउटा राष्ट्रवादी नेता, अडान भएको नेता, स्वाभिमानी,
होइन होइन, त्यो होइन, एक नम्बरको दलाल नेता उहाँ
अलिक कडै भनियो आरोप त
कहाँ कडा आरोपहरू, उहाँको हिस्ट्री छ नि त तपाईँको। महाकाली नदी बेच्दाखेरिको त हिस्ट्री छैन र उहाँको पार्टी त्यसैको उसमा फुटेको होइन र, वामदेवजीहरू फुटेको होइन र, उहाँ त सिरको सुटकेस ल्याएर पैसा बाँडेको होइन र, त्यो
फुट्यो जुट्यो पनि नि,
जुट्यो तर त्यही केसमा फुटेको हो नि त।
त्यो केसमा फुट्यो, त्यसमा हेर्ने नजर फरक पर्दाखेरि फुट्यो, फेरि जुट्यो, अब हिसाब मिल्यो नि त।
त्यो सोध्नु होला नि वामदेवजीलाई, त्यो तपाईँले बोलेको गलत हो भने फेरि भन्नु पऱ्यो उहाँले।
अब तपाईँले अहिले हेर्दा
हामीले भन्यो नि सुन्न, हामी कम्युनिस्ट प्रचण्डबाट अलग हुँदाखेरि हामी सकेनौँ भने भन्यौँ नि त, भनेन
भन्नुभयो, तपाईँले पनि प्रचण्डजीलाई ठुल्ठुलो आरोप लाउनु भएको थियो नि,
होइन, हामीले सकेनौँ। उहाँहरू फेरि तपाईँसँग धेरै कुरा भएको थियो त्यो बारेमा। मैले सधैँ के भन्यो भने उहाँमा त्यो क्षमता छ होइन, बनाउने पनि क्षमता छ, उहाँमा बिगार्ने पनि क्षमता छ, र रूपान्तरण उहाँ आउनुभयो भने हाम्रो एकता हुन्छ, हामी नेता मान्छे भनेर भनेको होइन, म त पटक पटक भनेको नि।
बिगार्ने पनि हो हो हो, धेरैचोटि भन्नुभयो तपाईँले।
अन्त उहाँ चाहिँ अहिले रूपान्तरणको प्रक्रियामा हिँडिसक्नु भएको छ। उहाँमा
अहिले ओलीजी पनि त रूपान्तरित भएर स्वाभिमानी हुनुभयो नि त, देशभक्त हुनुभयो नि त।
छैन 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 के छैन।
तपाईँले कहाँ 54 सालको कुरा गर्दै हुनुहुन्छ?
उहाँ मलाई थाहा छ, होइन मलाई थाहा छ, उहाँको एउटै शर्त हो, इन्डियासँग झगडा परेको, मधेसलाई तपाईँ आप लोग छोड़ दीजिए, ये हमारे आंतरिक मामला है, मधेस के बारे में कुछ नहीं बोलिए, है ना, हम इधर से आपको क्या चाहिए हम सब दे देंगे भन्दो रहेछ नि त। यो एउटा न एउटा मैले तपाईँसँग कतिचोटि भन्छु, एउटा न एउटा दुध त्यहाँ त्यही राखेको हुन्छ नि,
अब ओलीजीसँग यो विषयमा भारत र ओलीजीको बारेमा अलिकति कुरा मिलेन, प्रचण्डजी आइसकेपछि ठ्याक्कै मिल्ने हो यो चाहिँ, किनभने 7 बुँदाको 1 नम्बरको बुँदामै त्यही कुरा लेखिया रहेछ, संविधानको संशोधन गरेर त्यसलाई मिलाउने भनेर लेखिया रहेछ।
अनि ठ्याक्कै त मिल्दैन होइन। सुन ठ्याक्कै त सुन्न, त्यही त ठ्याक्कै कोहीसँग मिल्दैन के, श्रीमान श्रीमतीमा त मिल्दैन, ठ्याक्कै सबै चिज कहीँ मिल्छ। उहाँको पनि स्वार्थ होला, हाम्रो पनि स्वार्थ होला होइन। हाम्रो भनाइ के हो भने हामी चीनको पनि मित्र बन्न तयार छौँ, भारतको पनि मित्र बन्न तयार छौँ, दुनियाँको मित्र बन्न तयार छौँ, तर कसैको दलाल बन्न हामी तयार छैनौँ।
चीनलाई बुझेकाहरूले चाहिँ तपाईँहरूलाई अर्को आरोप पनि लगाएको छन् फेरि, यो चाहिँ बडा सङ्गीन खालको छ।
के के
अक्टोबरमा चाहिँ चिनिया राष्ट्रपति नेपालमा आउँदै थिए, यही सरकार कायम रहेको खण्डमा सरकार ढल्यो भने अस्थिर हुन्छ, अस्थिरताको जगमा हामी आउँदैनौँ भनेर अब त्यो सन्देश आउनेवाला छ र त्यसको मूल जड तपाईँहरू भनेर।
मलाई त्यो लाग्दैन। चिनिया राष्ट्रपति आउँछ, आउनु पनि पर्छ। यदि नेपालको हितमा चीन चाहन्छ भने त्यो व्यक्ति विशेषको कुरा आउँदैन नि त।
अब वाम गठबन्धन थियो, यति मजाको गठबन्धन र चलिराखेको थियो, काम पनि घोडा गजबसँग गर्दै थियो, चीनसँगको सम्झौताहरू पनि राम्रो।
व्यक्ति अनि बीपी कोइराला प्रधानमन्त्री हुँदाखेरि चीन जानुभएको थिएन, चीनको मतलब नेताहरू यहाँ आएको थिएन, आएको थिएन त। राजा हुँदाखेरि आएको थिएन, पटक पटक आएका हुँ।
ए त्यो कुन गठबन्धन छ भन्ने कुराको
मतलब हुँदैन के, उनको केमा मतलब सरोकार छ होइन, हाम्रो केमा सरोकार छ, त्यो मिल्नुपर्छ, उहाँहरू आउनुहुन्छ क्या।
त्यो वाम गठबन्धन गराउनको लागि चीनको पनि
के को वाम गठबन्धन भन्नुहुन्छ? त्यहाँ एक नम्बरको राजावादी छ, एक नम्बरको हिन्दूवादी छ, एक नम्बरको संहिता विरोधी छ, एक नम्बरको यो देश विरोधी छ, त्यसलाई चाहिँ वाम गठबन्धन, वाम गठबन्धन, त्यो खिचडी गठबन्धन हो के।
तपाईँहरू हुनुहुन्थ्यो,
त्यसैले चाहिँ हामी हाम्रो त्यो गनाउने भयो भनेर हामी निकालेको होइन।
9 महिनापछि थाहा पाउनुभयो, बनाएको पनि 9 महिनापछि।
हामी त भर्खर, हाम्रो त भर्खर गएका हौँ नि त। त्यो बेलामा 20 थियो नि
अहिले चाहिँ अब के राप्रपा नेपाल, राप्रपा यिनीहरूलाई लिनुहुन्न सरकारमा?
होइन।
मत त आकर्षक मत छ नि, 25 भोट भनेको जोकरले
राजावादीलाई हामी लिँदैनौँ, राजा होइन, राजावादीलाई लिँदैनौँ क्या,
लिनुहुन्न?
लिँदैनौँ।
ए कित्ता नै काटेर हिँड्ने?
यो सरकारमा बसेर राजा ल्याउँछु भनेर हामी लिँदैनौँ, लिनु पनि हुँदैन।
ए म त तपाईँहरू उहाँसँग पनि साथ लिँदै हुनुहुन्छ जस्तो लाग्दै थियो।
सरकारमै ल्याएर जरुरी छैन,
अर्को पनि प्रश्न छ एउटा, यो अहिले त सरकार ढलिनसकेका हुनाले यही सरकारको कुरा
सरकार त ढलिसकेको छ त, अब अर्को बन्नुपर्छ। उहाँले त जिद्द गरिराख्नु भएको छ के, केटाकेटी जस्तो जिद्द गरेर हुँदैन नि त।
संसदीय अभ्यास भने त अभ्यास हो नि,
जे गरे पनि म यही लिएरै छान्छु, म खाएरै चाहन्छु, उ गर्छु भनेर।
अङ्क त सिद्ध गर्नु पर्यो नि तपाईँहरूले पनि।
अब सुन होइन, अङ्क के को सिद्ध गर्नु, सुन्न म तपाईँ
त्यो 298 भन्दा बढी नम्बर त तपाईँहरूले प्राप्त गर्नु पर्यो नि।
त्यो त प्राप्त स्वतः हुन्छ, उहाँले जिद्द गरेपछि त्यो पनि हुन्छ। मेरो भनाइ के हो भने सबभन्दा ठुलो पार्टनर हामी थियौँ नि त होइन।
हो,
त्यो हटिसकेपछि उहाँको बहुमत छ त। कहिलेकाहीँ के हुन्छ भने कुनै घटक हट्छ तर बहुमत रहिरहन्छ, त देखाउनु पनि पर्दैन क्या।
रहिरहन्छ।
र त्यो घटकले अब यो सरकार ढल्यो भने पनि भन्दैन नि त। जब त्यो सबभन्दा मतलब त्यहाँको मतलब सेकेन्ड पार्टनर भनौँ न, ठुलो पार्टनर मतलब होइन,
ठुलो पार्टनरै भनौँ न अहिले। तपाईँहरू त टेको लगाइराख्नु भएको थियो, अब
पार्टनरको हिसाबले ठुलो पार्टनर, उसको हिसाबले त सेकेन्ड हामी हो नि त सङ्ख्याको हिसाबमा त। त्यो छोडिसकेपछि त उहाँको त कुनै चिज रहेन क्या,
गयो सरकार।
गयो त उहाँ त तुरुन्तै दिइहाल्नु पर्थ्यो के। पहिले त उहाँ त यदि साँच्चैको मतलब यो सबै चिजप्रति इमान्दार थियो भने मैले अघि पनि भनेको थिएँ उहाँले राजीनामा दिइहाल्नु पर्थ्यो क्या।
त्यहाँनिर तपाईँले पनि एउटा नक्कली कुरा गर्नुभयो नि होइन?
हामी
नक्कली कुरा के गर्नुभयो भने ओलीजीको सरकारसँग समर्थन फिर्ता लिइसकेपछि हामीले सहमतिको सरकार बनाउन खोजेको हो, त्यसको लागि प्रयत्न भन्नु पर्थ्यो र
किन न अहिले पनि म त तपाईँ सुन, तपाईँ यस्तो अहिले तुरन्तै त बन्दैन, तर सहमतीय सरकार नबनिकन या सहमतिको समर्थन नगरिकन संविधान संशोधन हुँदैन नि त,
कहाँ बनिराखेको छ र? हो, दुई तिहाई चाहिन्छ।
चाहिन्छ नि त। त ओलीजी प्रस्तावै ल्याउनुहुन्न। जुन मान्छे संविधानको विरुद्धमा छ, जो माग गरे त्यसको पक्षमा त उहाँ वार्तै गर्न मतलब कुरै गर्नुहुन्न, सिधै वार्ताको यता सुन्न मेरो कुरो।
होइन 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 होइन, अहिले काङ्ग्रेस र तपाईँहरू मिल्नुभयो, दुई तिहाई त पुग्दैन।
त्यसैले
तपाईँहरूले 7 बुँदेको एक नम्बरकै बुँदामा संविधान संशोधन कुरा लेख्नु भएको छ।
पुग्दैन तर सुन्न, म त्यही भन्दैछु कि म त्यही भन्छु, एमाले आउँछ
एमाले साथ नदिकन कसरी संशोधन गर्ने? संशोधनको लागि कि सरकारमा?
संशोधनको लागि पनि आउँछ, अन्त त म त भन्छु सरकारमै आउनुपर्छ, हामी त्यस्तो वातावरण बनाउँछौँ। अहिले नै ओलीजी हुनुभएछ नि त, रिसाउनु भएछ उहाँ त अब मरुन्जेलसम्म प्रधान कतिपय मान्छे हुन्छ नि, म मरुन्जेलसम्म पटक पटक भइराख्नुपर्छ भन्ने हुन्छ नि त तपाईँको।
रिसाउनु भएको छ। अनि उहाँले त बिचरा चुनावै गराएर छोड्न खोजेको त हो नि, राम्रै काम थियो त
अनि चुनावै किन गराउनु पर्यो र अझै एक दुई महिना खानलाई?
होइन?
यो चुनाव उहाँबाट त चुनाव हो नि, त्यो ज्ञानेन्द्रको चुनाव हुन्थ्यो अनि ज्ञानेन्द्रमा त्यो ज्ञानेन्द्रको जस्तो चुनाव हुन्थ्यो नि त, ज्ञानेन्द्रले गराएको थिएन, त्यही उहाँले त्यही गर्नु खोज्नुभएको नि त।
होइन, मङ्सिरको चुनाव, त्यसपछि प्रतिनिधि सभाको चुनाव थियो।
मधेसमा गोली चलाएर मधेसी जनतालाई मारेर चुनाव गराउने, जनजातिलाई मारेर चुनाव गराउने, थारूहरूलाई मारेर चुनाव गराउने, म त विचित्र लाग्छ कि म त यो कस्तो मान्छे प्रचार हुन्छ कि म त पहिले त त्यो समस्या समाधान एकताबद्ध हुनु पर्यो नि त, त्यसको लागि त
अब त्यस भएदेखि चुनाव हुँदै थिएन।
हुनेवाला थिएन
कार्ययोजना त आएको थियो नि 3 चरणमा चुनाव गर्ने भनेर।
होइन। होइन, त्यसै भित्रको पार्टनरले भन्छ हुनै सक्दैन भनेर भन्छ त, त्यो बुझ्नु
बिस्तारै मधुरो स्वरमा मुसाले पनि नसुन्ने गरी भन्यो नि,
होइन, जोरले नै भनेको। अब तपाईँले नसुनिदिनु भयो होला, त्यही त तपाईँले नसुनिदिनु भयो होला, अब कारण पनि छन् धेरै त होइन, नसुन्ने पनि कारण पनि हुन्छ कि
मैले नै सुनिनँ, कसले सुन्यो होला? होइन, मसिनो गरी भन्ने कारण होला बरु।
होइन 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 होइन, उहाँ त जहाँ तहाँ भन्नुभएको छ कि म त
त्यसो भएदेखि अब तपाईँहरूको कार्यभार यो सरकारको, अब बन्नेवाला सरकारको चाहिँ चुनाव कि राष्ट्रिय सहमतिको वातावरण,
होइन। तपाईँको चुनाव त राष्ट्रिय सहमति नबनाइकन त चुनावै हुँदैन नि क्या,
त्यसको लागि एमालेको साथ चाहियो नि।
सबैको साथ चाहिन्छ त्यो बेलामा।
एमाले त बहुत रिसा छ तपाईँहरूसँग।
बाकै त्यत्रो हाम्रो ऊ ओलीलाई हाम्रै नेताहरूले भने त्यो हस्पिटल पठाइदिने, उसले के भन्छ राजनीतिमा त चल्छ नि त होइन, पछि फेरि एकै ठाउँमा भए भएन होइन, ठन्डा हुनु भइहाल्नुहुन्छ नि
भयो यहाँ मिल्ने भन्दा नि मिलाइदिनेहरू ठुला छन् नि त।
होइन। त्यो मिलाइदिने भन्दा पनि आफू नै मिलिकन हुँदैन क्या तपाईँ। त्यो सुन्नु त, संविधान बनाउने बेलामा ये पक्षहरूलाई कसले मिलाइदिएको ल भन्नु त, के को मिलाइदियो?
अस्ति त्यो चिनले मिलाइदियो भन्छन् कसैले।
चिनले मिलाइदिएको नि। काङ्ग्रेस अब यतातिर ल कम्युनिस्ट नामधारीहरूलाई कम्युनिस्ट नामधारीले मिलाइदियो होइन, त्यो काङ्ग्रेसलाई कसरी मिलाउँछ? त्यो होइन कि मतलब सबै समयमा त्यो भयो भने भन्न मिल्दैन के।
अब के गरौँ त, प्रत्येक पटक भूकम्प आइदियोस् भन्न त भएन हामीले।
भूकम्पले मिलाइदियो नि खासमा त।
होइन, भूकम्पले पनि मिलाएको हो होइन। अर्को कुरो कतिचोटि संविधान सभाको चुनाव गराउनु त्यसले पनि मिलाएको हो।
अब यो चुनावको लागि चाहिँ राष्ट्रिय सहमतिको एउटा वातावरण बन्नु पर्यो। त्यो राजनीतिक समझदारी नभइकन चुनाव हुँदैन।
त्यसको लागि यो सरकारको काम के हुन्छ भने जनताका तत्कालिक समस्याहरू, भ्रष्टाचार छन्, कालाबजारी छन्, तस्करी छन्, सारा चिज जनता त आजिज भइसकेको छ कि मतलब।
अहिले महँगी छ
यी मण्डली राष्ट्रवादीहरूलाई त जनतासँग मतलबै हुन्न के मतलब, आफ्नो स्वार्थ पुरा गर्ने बाहेक केही हुँदैन के मतलब।
हो।
यी समस्याहरू जनता मैले अघि पनि भने जनतालाई अनुभूति होस् यो साँच्चैको मतलब। म त काङ्ग्रेसका मित्रहरूलाई भन्छ अब पुरानो कुरा छोडिदिउँ, हामी आफ्नै साथीहरूलाई भन्छ अब पुरानो स्टाइल छोडिदिउँ होइन, साँच्चैको जनताको सरकार हो भन्ने अनुभूति गराउनुपर्छ। नेपालमा अहिलेसम्म भएको छैन के मतलब।
यो सरकार चाहिँ त्यस्तै जनमुखी सरकार हुन्छ त, जनतातिर फर्केको?
हामी तपाईँ हेर्दै जानु होला, हाम्रो कमेन्ट पनि गर्दै जानु होला, हाम्रो पुरा तागत लगाउँछौँ जनमुखी सरकार बनाउन। हामी आन्दोलन गर्छौँ, आफ्नै पार्टीको यदि सरकार भए पनि कहीँ गडबड कुनै मन्त्री गर्ने हामी आन्दोलन गर्छौँ, त्यो पनि बुझ्नु होला। त्यसलाई ठिक ठाउँमा ल्याउन जनताले अहिलेसम्म पुँजीवादी स्टाइल के हो भने, सामन्ती स्टाइल के हो भने जनताले नजोड्ने के, जनताले थाहै नदिने, बजेट लान्छ सबै पार्टीका नेताहरू मिलेर खान्छ।
खान्छ, तल केही पनि हुँदैन।
जनताले के हो पुरै मधेसमा त झन् हुँदैन, पोखरी बन्छ, फेरि पोखरी पुरिन्छ, सबै पैसा गोजीमा गइन्छ।
कागजमै पुल बन्छ, कागजमै पुल बन्छ, पुरिन्छ। त्यस्तो हुँदैन यो सरकारको।
हामी गर्न दिँदैनौँ।
त्यत्रो ठुलो बजेट आएको छ, बजेट अब कार्यान्वयन गर्नु तपाईँहरूको दायित्व। र यसमा अर्को एउटा सरकारको कुरा के थपिएको छ भने प्रमुख योजनाहरू, राष्ट्रिय गौरवका योजनाहरू चाहिँ खास गरी नफेरिदिए हुन्थ्यो सरकार बदलिएपछि भन्ने एउटा आम अपेक्षा रहेछ। त्यो चाहिँ के हुन्छ?
अन्त राष्ट्रिय योजनाहरू त देशैको योजना हो नि, कुनै त्यो ओलीको योजना होइन, कुनै मतलब हाम्रो पौडेलजीको योजना हुँदैन नि त्यो त। मतलब कहीँ पैसा खर्च भयो भने त्यो जाने हो नि त, देशैमा जाने हो नि त।
त्यो बदलिन्छ कि बदलिँदैन?
बदलिन्न, बदलिन्न।
बदलिँदैन।
तपाईँ एउटा कुरा के बुझ्नु, मैले एकचोटि म पनि मन्त्री थिएँ नि त, अनि अब जे भन्नुहोस् होइन, म मन्त्री थिएँ, अनि एकजना मन्त्रीले प्रस्ताव ल्याउनु, हाम्रै मन्त्री मध्येमा एकजना प्रस्ताव, अब रकम खर्च भएन रकमान्तर गरौँ भनेर, र रकमान्तर गर्नलाई केही चाहिँ खुवाउनु पर्छ, मन्त्रीले भन्छ केही खुवाउनु पर्छ है।
हो, क्रान्तिकारी मन्त्री तपाईँ त।
र हाम्रा विज्ञहरू जो थिए नि, हाम्रा विज्ञहरू हुन्छ नि त्यो गरेर पनि हुन्छ भने हुन्छ, र नयाँ शक्तिका नेताजीले पनि भन्नु हुन्छ त्यो गर्दा हुन्छ कि भनेर भन्ने कि अहिले शक्तिका सर्वोच्च नेताले भन्नुभयो कि त्यो कुरा।
अहिले नयाँ शक्तिमा भएको ए
अनि मैले के भने भने म मान्दिनँ, हामी मन्त्रीहरू सचिवलाई घुस खुवाउनु पर्ने होइन, बरु मैले यो मानिँदैन, सिसीमा जाउँ मैले भने, पार्टीमा जाउँ, यो मानिँदैन मैले भने कि मतलब। अनि त्यसपछि त्यो डिसमिस भयो होइन। मैले के भने भने बरु एमालेलाई पनि बोलाउँ, एमाले थियो नि काङ्ग्रेसमा, काङ्ग्रेसकै सरकार थियो, म त काङ्ग्रेसको नेतृत्वको भनौँ, गिरिजाजी प्रसाद हुनुहुन्थ्यो नि त, काङ्ग्रेसको साथीहरू पनि राखौँ, एमालेको साथ जो जो छ नि पार्टनर, मधेसवादीहरू सबैलाई राखौँ, र यति रकम बाँकी छ यसलाई कसरी खर्च गर्ने, एक पैसा पनि खुवाउनु पर्दैन होइन, खर्चै गर्नलाई कसैलाई एक पैसा खुवाउनु पर्दैन।
सबैलाई
काङ्ग्रेसले भन्ला यहाँ पुल बनाइदियो, बनाइदिने, एमाले भन्ला यहाँ बाटो बनाइदिने, मधेसवादीले भन्ला यहाँ बनाइदिने, हामीले पनि भने यति बनाइदिने
बनाइदिने, गजब आइडिया लाउनु भएछ। त्यही अनुसार काम भयो कि खुवाएर काम भयो?
होइन। अब त्यो मलाई थाहा भएन, किन त्यो हुँदै भएन।
ए ए त्यो तपाईँको प्रस्ताव फ्लोरमा गयो।
होइन होइन, मेरो प्रस्ताव होइन त्यो पैसै यताउता भएन के मतलब होइन।
ए अब अर्को चाहिँ आशंका एउटा के छ भने अब यो सरकारमा चाहिँ जम्मा 6 जना मात्रै उप प्रधानमन्त्री थिए। मन्त्रालयहरू पनि दुई चारवटा मात्रै टुक्रिएका फुटेका थिए,
दुई चारवटा मात्रै ठुक्रे फुटेको थिए,
42 जना मात्रै मन्त्रीहरू थिए।
मन्त्री मात्रै थिए
यो त अब जित्नु पर्यो नि, त्यो वाम गठबन्धनलाई त अबको झन् क्रान्तिकारी सरकारले त जित्नु पर्यो।
होइन। हामी त्यो मामलामा जित्दैनौँ, हामी त्यो मामलामा जित्दैनौँ।
43 पुर्याउने हो कि 48 पुर्याउने हो कि?
त्यो नेगेटिभ चिज हो, नेगेटिभमा जित्नतिर गयो भने जनताको, मैले अघि भने जुन मैले होइन त्यो सुन्नु, जनताको जुन कुरा छ होइन, जनताले पनि उपहास गर्ने, जनताले मतलब यो के हो भनेर भन्ने, त्यो काम गर्न हामी दिँदैनौँ।
इज्जतको कुरा हुन्छ नि त। तपाईँको विचारमा चाहिँ हुन त यसमा छलफल भएर टुङ्गो लाग्ला, तपाईँको व्यक्तिगत विचारले मात्रै काम नगर्ला, म यति पार्टनरहरू पनि छन् फेरि, तर तपाईँको व्यक्तिगत विचारमा चाहिँ मन्त्रीमण्डलको आकार चाहिँ कत्रो कस्तो?
नगर्ला फेरि पार्टनरहरू पनि छ नि त, केही नभए पनि एउटा पनि घटाउनु पर्छ भन्ने मेरो भनाइ हो क्या। एउटा मन्त्रालय घटाउनु पर्छ, एउटा कम्तीमा एउटा जोड दिनु पर्यो भन्ने मेरो भनाइ हो क्या।
42मा 41 भए पनि त्यहाँ सुझावबाट छ नि, प्रशासन सुधार सुझाव आएको, यसले 21 भन्दा नबढाऊ भनेको छ होइन?
41 बनाउने कम्तीमा,
त्यो सुझाव तपाईँहरूको लागि सन्दर्भ सामग्री हुन्छ कि?
त्यो मैले अध्ययनै गरेको छैन कि त्यो। र मलाई माओले के सिकाउनु भएको छ, माओको जुन विषयमा अध्ययन गरेको छ नबोल भनेर भन्ने छ कि मतलब
भनेको मन्त्रीमण्डल चाहिँ नि अलिक ठुल्ठुलै हुन्छ यो,
हुँदैन, कमै हुन्छ क्या। ओलीजीको भन्दा
फेरि अर्को पनि छ फेरि तपाईँहरूको त फेरि सानो आकारमा काम गर्ने बानी नै छैन। केन्द्रीय समिति नै 1500 जनाको।
होइन, केन्द्रीय समिति 1500 जनाको छ, धेरै गाउँ छ, गाउँ गाउँ गएर अहिले त बानी थिएन गाउँमा जाने नेताहरूको, गाउँबाट अलग छ, जनताबाट अलग छ।
त्यही त,
त्यसैले अब चाहिँ सबै गाउँमा जाने जनतामा जाने भनेर त्यो ठुलो बनाएको हुँदैन, बन्दैन, बन्दैन,
मन्त्रीमण्डल पनि त्यस्तै गर्ने कि प्रदेश पनि पुग्नु पर्यो, गाउँमा पुग्नु पर्यो, ओडामा, इकाइमा।
पर्दैन। मन्त्री बन्न बनाउनु पर्दैन क्या त। जनतामा त हामी लगिहाल्छौँ नि, सरकारको निर्णय लगिदिन्छौँ, सरकारको हुन्छ, उसका सबै निकायहरू त देशैभरि छ नि त, उसको निकायहरू देशभरि छैन।
निकायहरू छन्, काम गरेनन्। जस्तो यही सरकारले पनि बिचरा नचाहेको त होइन नि, अनि काम गरेका भए जम्मा जम्मी अहिलेसम्म सुन्नु न, 14 महिनामा 25,000 मानिसले मात्रै, घरवास विहीन भएका मान्छेले मात्रै प्रथम किस्ता पाउनु त
काम अब नगर, सुन्न, अहिले होइन, काम गरेका हुन्, सुन्न, काम गरेका हुन् जनवीर। म चाहिँ भन्दैछु, म के काम गरेको भन्दैछु नि त, काम गरेका हुन्, बजेट सेट यताउता काट्ने, गोजीमा राख्ने, जनतालाई चाहिँ घुमाएको घुमाए गर्ने, काम पैसा नलिकन म त काम नगर्ने, त्यो काम गरेकै हो नि त। अब चाहिँ त्यो काम गर्न पाइँदैन, जनताको पक्षमा काम गर्नुपर्छ भन्ने बनाउनुपर्छ।
त्यो के त्यस्तो जादु हुन्छ भने संयन्त्र त यही हो क्या।
जादु होइन, जादु एउटै हो, जनतालाई जगाउने, जनतालाई यो भन्ने कि यी हामी सबै तपाईँका नोकर हौँ, काम गर्दैन भने पुरै घेरा हाल्नुहोस् होइन, काम गर भनेर भन्नुहोस्, उठबस गर्न लगाउनुहोस् होइन। यहाँ त तपाईँको जनता चाहिँ सजाय पाउने अनि यी मतलब भ्रष्टहरू चाहिँ तपाईँको मालिक बन्ने जुन छ त्यो प्रवृत्ति हो।
मैले अझै पनि एउटा नबुझ्या, चान्चुन 6 लाख मानिसहरू भूकम्पले गर्दा घरबार विहीन छन्,
तपाईँ सबै बुझ्नु, तपाईँ सबै बुझ्नु भएको छ। त्यसैले चाहिँ अब
अनि यो 14 महिनामा जम्मा जम्मी 25,000 मान्छेले पहिलो किस्ता पाउने, यो यो यो
हो त्यही भनेको तपाईँको देशभक्तको सरकारको काम यो हो। मण्डलीय सरकार हामी भन्छौँ, तपाईँ भन्छ खाँटी देशभक्त, यही हो। जनविरोधी कहीँ देशभक्त हुन्छ? जनविरोधी कहिले पनि देशभक्त हुँदैन।
अब यो क्रान्तिकारी सरकार आएको एक महिनामा चाहिँ यो 6 लाखले पाउँछ नि त,
त्यसैले चाहिँ सुन्न, हामी 6 लाखले नपाए पनि अहिले कति हजार भन्नुभयो होइन, कम्तीमा तपाईँको त्यसको 3-4 गुणा बढाउँदै गएर म त चिजहरू हल गर्दै जानुपर्छ।
25,000 चाहन्छन्।
यो यति महिनामा होइन, अब त तपाईँको यो यति समयमा यो काम सम्पन्न गर्ने भनेर भन्नु
हेर्नुहोस् त, यस्तो बर्खा छ, यस्तो पानी छ, यस्तो हिलो, यस्तो चिसो, कसरी बसेका होला नि ती मानिसहरू?
बन्छ, बन्छ के मतलब। अब त्यो सुन्नुहोस् न, त्यहाँ त विचित्र एकदम खतरा छ, त्यहाँको जुन माटो छ पुरै हल्लिएको छ।
हेर्नुहोस् त, तपाईँ त जेलै पनि सिन्धुपाल्चोकको जेल बसेका मान्छे तपाईँ त,
म जेलमा बसिनँ, थुनामा बसेको त गएको थिएँ नि म त उसमा, भूकम्पको बेलामा त गएको थिएँ नि त, गएको म।
थुनामा बसेको होइन? हेर्नुहोस् कति पीडा होला
पीडा त त्यो सुन्दाखेरि त तपाईँको जिउ ऊ हुन्छ कि त, हामी यहाँ बसेर त्यो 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 साँच्चै भन्नुहुन्छ भने त एकदमै मनै ऊ हुन्छ कि तपाईँको।
त्यही गोर्खा हेर्नुहोस् त्यो।
म त आश्चर्य, मैले भन्ने गरेको छु नि त, संवेदनशीलतै छैन कि म त।
यो पनि सरकारभन्दा बाहिर बस्दा चाहिँ त्यो हुने रहेछ, भित्र गइसकेपछि नहुने रहेछ। फेरि
अहिलेसम्मको त रोगै त्यही हो नि त। यसपालि मैले भने यसपालि ठिक गर्ने हो क्या, हामी जाँदैनौँ नि त। हामी त
मन्त्रीहरूले तपाईँ जानुहुन्न होइन कि?
म एमपी भए पनि जान पनि पाइन्थ्यो, होइन, राम्रो भयो, होइन राम्रो।
त्यही त कस्तो समस्या भयो। मनोनित गरेर यसो अनेक लुप होल्सहरू हुन्छ नि।
म त त्यो पक्षमा छैन, होइन जान्न, कुनै पनि शर्तमा जान्न।
मन्त्रीहरूले काम गरेनन्, जनताको गुनासो आयो भने चाहिँ अघि तपाईँले भन्नुहुन्थ्यो नि खबरदारी हामी गर्छौँ भनेर,
हामी सिंहदरबार घेर्न आउँछौँ,
तपाईँकै पार्टीको तपाईँकै नेताहरू
हो, हामी आम जनतालाई उ गरेर सिंहदरबार घेर्न हेर्नु होला र पहिले आलोचना गर्नु होला, देखाइदिनु होला यो काम भइरहेको छैन भन्नु होला, हामी आउँछौँ।
हामी हेर्छौँ है त।
तपाईँ अनि क्यामेरा लिएर पनि जानु होला, त्यहाँ
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
बोलाउनु हो, त्यसको लागि धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले नेकपा माओवादी केन्द्रका नेता मातृका यादवसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। सगरमाथा विशेषबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।